पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः सभाभ्यः सभापतिभ्यश्च नमो नमः। समय निकै लम्बिसकेको छ, उदागत रूपमा थोरै मात्र राख्ने प्रयास गर्छु। उद्घोषकलाई चाहिँ यत्रो लामो कागज लिस्ट दिएर लु सब नाम पढ भनेर लगाइदिनु, अनि नाम पढ्दा पढ्दा एक डेढ घन्टा आसन ग्रहणमा जान्छ। अर्को समस्या आसन ग्रहणको के छ भने अब हर व्यक्तिमा एउटा एउटा विशेषता छ, कुनै न कुनै संस्था दुई चारवटा संस्थामा नभएका मान्छे छैन, कहीँ सचिव, कहीँ अध्यक्ष, कहीँ के कहीँ के, आजको यो विचित्रको अवस्था छ। अनि गरिमा एउटा न एउटा लिएर ऊ पक्रेर बस्न चाहन्छ। हामीले यो आसन ग्रहण गराउने प्रक्रियाले हामीलाई दुईटा कुराको नोक्सान गरेको हुन्छ, एउटा समयको नोक्सान गर्छ, एउटा हाम्रो अभिमानलाई बढाउँछ। म फलानु टक्क त्यहाँ गएर बसेँ, मेरो नाम लियो, हाँ लियो, डाइसमा बोलायो कि बोलाएन? अब सानोतिनो डाइसले काम चल्दैन, हाम्रो ठुलो डाइस चाहियो। अगाडि श्रोता या देख्ने कोही हुँदैन, सबै एकतिर हामी पछि भएर बस्छौँ। हुनुपर्छ कस्तो भने निमन्त्रण गरेपछि ती सबै सम्मानित व्यक्ति हुन्, संस्थाले तिनलाई व्यक्तिले जसले पनि बोलाउँछ त्यो उसले सोचेर बोलाएको छ, त्यस कारणले ती यहाँ आइपुग्नु, उनको सहभागी हुनु यही उनको सम्मान हो। र यो डाइसमा बस्नको लागि बोल्ने व्यक्तिले अल्गो ठाउँमा सबैलाई देखिने गरिकन बस्नु पर्यो, जसले हामी उस कार्यक्रमको मेन प्रतिभा बनाउँछौँ। जस्तो आजको अभिनन्दन सम्मानको कार्यक्रममा राजबहादुर गुरुङजी हुनुभयो, अभिनन्दन गर्नेवाला संस्थाको प्रमुख हुनुभयो, सभाको सभापति, अब कुनै गेस्ट तपाईँले एउटा चिफ गेस्ट बनाउनु, यति तीनजना व्यक्तिको मात्रै डाइसमा काम हो, बाँकी पुरै हललाई नै हामीले डाइस बनाइदिने नि। यथास्थानमा एक मुष्ट एकै शब्दमा आसन ग्रहण गराउने। अब बाहिर देशमा हेरौँ, सम्बोधन उनीहरूको हालाकि ठाडो सम्बोधन छ, एकै सम्बोधन गर्छन्, लेडिज एन्ड जेन्टलम्यान, बस यति हो, अर्को कुनै कुरा हुँदैन। वक्ताहरूले आफ्नो कुरो पट्ट राख्छन्, साइड भइहाल्छन्। हाम्रो चाहिँ अब नाम सम्बोधनमा लिन गल्ती भयो भने पनि रिसाउने, आसन ग्रहण गराउन गल्ती भयो भने र त्यहाँ गएको फलानी फलानी या फलानीले उच्चारण गरिदियो थियो, मलाई त हेर्दै हेरेन, त्यसले मेरो नामै त्यहाँ राखेन। बोल्ने क्रममा पनि प्रतिनिधित्वबाट एक दुईजना व्यक्तिले विषय राखिदिएपछि मण्डल प्रतिनिधित्व गराउने त्यहाँबाट त्यो एउटै विषय दोहोरिन्छ खुरुखुरु। यसले समय हाम्रो बर्बाद जान्छ एकातिर, अर्कोतिर हामीलाई अभिमानी बनाउँछ। पहिलो परिवर्तन हामीले यहाँबाट